Radio Kantipur, radio राष्ट्रको, that's very right, 101.8 megahertz, 96.1 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारैभरि सुनिरहनु भएको छ मेरो आवाज। म हुँ सञ्जय र तपाईँलाई साथ दिन आइसकेको छु केही समयको ब्रेकपछि चाहिँ। वेल, I'm back. मेरो कुराकानी गर्नुपर्दाखेरि चाहिँ केही समयको लागि चाहिँ थोरै अन्नपूर्ण सर्किट जुन रहेको छ हाम्रो अन्नपूर्णतर्फ चाहिँ म लागेको थिएँ, मनाङतर्फ चाहिँ म गएको थिएँ र त्यही सन्दर्भमा पनि केही कुराहरू चाहिँ म डेफिनेटली सेयर गर्ने नै छु। अब तपाईँ चाहिँ वेल यो लगभग 10-12 दिनको अन्तरालमा चाहिँ के गर्नुभयो र दसैँको प्रिपरेसन चाहिँ के रहेको छ त्यो चाहिँ सेयर गर्न चाहनुहुन्छ भने, भन्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। हाम्रो दुईटै फोन नम्बर्स ओपन रहेका छन्। रवि दाई यस भनेर उहाँले भन्दै हुनुहुन्छ। सो 51905, 51906 दुईवटा फोन नम्बर्स कल गर्नुहोस् हामीलाई र कुराकानी गर्न सक्नुहुन्छ। एक घन्टाको समय रहेको छ। त्यस पश्चात चाहिँ फेसबुक मार्फत पनि म मेसेजहरू लिनेछु, त्यो म केही समयमा भन्नेछु। अहिलेको लागि चाहिँ start calling us up 51905, 51906। तपाईँलाई कुनै गीत सुन्नु मन छ भने जुनै गीत हुनसक्छ। झलक सोमबारको केस नेपालमा चाहिँ हामी राख्ने गर्दैनौँ। सो तपाईँलाई जुन गीत अहिले दिमागमा आएको छ त्यही गीत चाहिँ रोज्न सक्नुहुन्छ। अङ्ग्रेजी गीत हुनसक्छ, नेपाली गीत हुनसक्छ, छिमेकी मुलुकका, दुईटै छिमेकी मुलुकका चाहिँ गीतहरू तपाईँले रोज्न सक्नुहुन्छ, हामी सुनाउँछौँ। सो रवि दा, you ready? Right, उहाँले पनि रेडी भन्दै हुनुहुन्छ। So let's hear its opening song मेरो रोजाइको यो अमेजिङ अमेजिङ सोमबारको afternoon. Stay tuned to Radio Kantipur. Radio Kantipur, radio राष्ट्रको समय भएको छ 1:18, 1:18 गइसकेको समय, सोमबारको दिन रहेको छ। Well right here's well call गर्न चाहनुहुन्छ भने 51905, 51906 दुईवटा नम्बर्स। 28 डिग्री वेल सेल्सियस रहेको छ। कुराकानी गर्नुपर्दाखेरि काठमाडौँको हकमा चाहिँ अब तपाईँ जुन ठाउँमा हुनुहुन्छ, वेल जे गर्दै हुनुहुन्छ, वेल जस्तोसुकै गर्मी होस् या जाडो होस्, सुनिरहनु भएको छ भने रेडियो कान्तिपुर, त्यसको लागि धेरै धेरै धन्यवाद। Moving forward, first caller on the line, पहिलो साथी को हुनुहुन्छ, कहाँबाट हामीसँग चाहिँ वेल कुराकानी गर्न खोजिरहनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म बोल्दैछु भोजपुरबाट मुस्कान मन्दिरा।
मुस्कान मन्दिरा, मुस्कान अनि मन्दिरा होइन त, 2 in 1 name रहेछ नि त त्यसो भए त।
हजुर हजुर एकदमै।
मुसु मुसु हाँस्नुहुन्छ होला धेरै?
होइन दाइ, हाँस्नु त के को हाँस्नु नि, टाइटल नि।
हाँस्नु परिहाल्यो नि। भोजपुर कतापट्टि हुनुहुन्छ?
भोजपुरको दलगाउँ हो।
भोजपुरको कुन ठाउँ भन्नुभयो? म ठ्याक्क खोज्दैछु कि एयरपोर्टभन्दा कति टाढा हुनुहुन्छ भन्नुहोस् त।
हेलो।
मुस्कानजी,
हजुर, साथीले मिस कल गरिदिनु हुँदैछ कि नगरिदिनु होला भन्न चाहन्थेँ।
राइट, नगरिदिनुहोस् उहाँलाई मिस कल। भोजपुर एयरपोर्टभन्दा चाहिँ कतिको टाढा हुनुहुन्छ त?
एयरपोर्टभन्दा जो गाडीमा 1-1.5 घन्टा 2 घन्टा लाग्ला हौ दाइ।
आमामा, त्यसको मतलब कतापट्टि बोकिमतिर हुनुहुन्छ कि कता हुनुहुन्छ त?
होइन होइन, यता दलगाउँ।
ए ओके ओके ओके, ठ्याक्क त्यसमै अलिकति तल हुनुहुन्छ, मासतिर हुनुहुन्न त्यसमै।
हजुर हजुर।
ल ठिक छ। आज कुन चाहिँ, ए बाई the way आज कुन चाहिँ गीत सुनाउन सक्छौँ हामी तपाईँलाई, तपाईँको रोजाइको?
गीत अब कति 4 नम्बरको बजाइदिनु न दाइ।
यहाँ त नम्बरै छैन त, 1 नम्बर पनि छैन, 2 नम्बर पनि छैन, 3 नम्बर पनि छैन, 4 नम्बर पनि छैन। तपाईँलाई कुन चाहिँ गीत सुन्नु मन छ ल भन्नुहोस्, त्यही गीत सुनाउँछौँ हामी।
मलाई त मैले प्रोग्राम नसुनि फोन ट्राई गरेँ कि त्यही तालमा लाग्यो कि दाइ, अनि कस्तो उयो भयो कि
झलकै छैन मुस्कानजी, झलकै छैन। तपाईँलाई कसको गीत सुन्नु मन छ यतिकै भनिदिनुहोस् ल।
मलाई दसैँ सम्बन्धी बजाइदिनु न।
राइट, not a problem. को कोलाई सुनाउन चाहनुहुन्छ?
नमो श्यामा दहीमा टिका भन्ने बजाइदिनु ल दाइ।
कसको गीत, कुन गीत भन्नुभयो?
नमो श्यामा दहीमा टिका भन्ने।
ओके, रवि दाई सुन्नुभयो? रवि दाईले सुन्नु त भयो, सकेसम्म रवि दाईले बजाउने कोसिस गर्नुहुन्छ। को कोलाई सुनाउन चाहनुहुन्छ?
फर्स्टमा त हजुरको लागि अनि रवि दाईको लागि। बज्ने सँग सुनेर मजाले इन्जोय गर्नु होला, साथमा ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि त्यसपछि कान्तिपुर अल इन्डिया टिमको लागि अनि मेरो साथीहरू भन्नुपर्दा आज यात्रामा हुनुहुँदो रहेछ पार्वती खत्री पारू केटिएम 2 यता बैकुण्ठे भोजपुर बैकुण्ठेसम्म, उहाँलाई शुभ यात्रा, राम्रोसँग यात्रा गर्नु होला भन्न चाहन्छु। अनि त्यसपछि कमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ है 27 गते मेरो दिनीहरू, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे।
राइट,
लक्ष्मी दाई विराट अनि वरुण चञ्चलै हुनुहुन्छ।
ओभरअल सबैजनालाई होइन त। मुस्कानजी धेरै धेरै धन्यवाद, thank you very very much भनेर हामी भन्न चाहन्छौँ। र मुस्कानजीले रोज्नुभएको गीत चाहिँ हामी सुनाउँछौँ केही समयमा। अहिलेको लागि चाहिँ let's go and talk to our next caller. अर्को एकजना साथी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
नमस्ते,
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
म यहाँ चाबेलदेखि वरुण चञ्चले।
चाबेलमा के गर्दै हुनुहुन्छ वरुणजी?
म आज गाउँ जाँदैछु होइन, अनि म गाडी वेट गरिरहेको छु भाइ।
हजुर हजुर, गाडी वेट चाबेलमा कतापट्टि गाडी वेट गर्दै हुनुहुन्छ? काठमाडौँको हकमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ चाबेलदेखि लिएर जोरपाटीसम्मको बाटो चाहिँ कुरै नगरौँ है।
हजुर हजुर दाइ, अनि त्यही भएर यहाँ अहिले चाहिँ यहाँ चाबेलमा आएँ होइन, अनि गाडी खोइ कहाँ आउँदैछ भन्दै थियो, अनि त्यही भएर म यहाँ कुरेर बसिरहेको छु भाइ।
चाबेलमा आउनुभयो, गाडी कता पुग्यो भनेर। कता जाँदै हुन्छ वरुणजी तपाईँ?
म पूर्व जाँदैछु दाइ, भोजपुर।
भोजपुर जाँदै हुन्छ चाबेलबाट गाडी चढेर?
हजुर हजुर दाइ,
ओके, बस भएको चाबेलबाट कहाँ जानुहुन्छ पहिला भन्नुहोस् त ल।
होइन, यहाँ मैले टिकट त मैले नारायण टारबाटै काटेको हो होइन, तर मैले धनकुटासम्मको टिकट काटेको छु। धनकुटा होइन, हिलेसम्मको।
हिलेसम्मको चाहिँ टिकट काट्नु भएको छ त्यसो भए?
हिलेमा ओर्लिन्छु अनि त्यस पछाडि फेरि सङ्खुवासभाको गाडी चढेर जान्छु दाइ।
सङ्खुवासभा गाडी चढेर जानुहुन्छ। धेरै लामो, लगभग यहाँ अनुमान लाउँ है त, कति घन्टा लाग्ला तपाईँलाई हिलेसम्म पुग्नलाई?
हिलेसम्म अब भोलि बिहान 10 बजीसम्म पुगिन्छ होला भन्ने कुरा हो होइन।
हजुर,
अनि त्यस पछाडि हिलेबाट अब 4-5 घन्टाको अब दौडानमा अब सङ्खुवासभा पुगिन्छ।
अर्को बाटो सङ्खुवासभा चाहिँ म अहिलेसम्म पुग्न पाएको छैन, तर हिलेसम्म चाहिँ पुगेको छु म। हिले जान लाग्ला लगभग 10-12 घन्टा मजाले लाग्ला।
अनि सङ्खुवासभाबाट फेरि अरुण नदी छ एउटा ठुलो होइन, अनि त्यो क्रस गरेपछि अनि फेरि अर्को गाडी चढेर घरसम्म पुगिन्छ दाइ।
हजुर हजुर, अर्को गाडी त्यो लगभग 3टा गाडी फेर्नु भयो त्यसो, 4वटा गाडी चाबेलबाट भनेपछि होइन त।
हजुर हजुर दाइ।
ल, 4वटा गाडी मजाले फेर्नुहोस्, आनन्दले जानुहोस् होइन। यसो किनमेल गर्नुभयो होला नि काठमाडौँ आएपछि त?
किनमेल त अब गरियो, अब दसैँको लागि नि गरियो होइन। अनि घरमा हुने अब बुवा मम्मी दाईहरूको लागि नि सपिङ गरिदिएको छु, भान्जा भान्जी सबैको लागि सपिङ गरिदिएको छु।
सबैको लागि गर्नु। आफ्नो लागि के किन्नुभयो त?
मैले मेरो लागि एउटा शिखर सुट किनेँ होइन।
ओहो, यहाँ ब्रान्डिङ पनि भइसक्यो। यहाँ दिपक राजगिरी दाइले सुन्दै हुनुहुन्छ भने चाहिँ एकदम खुसी हुनुहुन्छ होला, उहाँ झन् ब्रान्ड एम्बेसडर हुनुहुन्छ क्यारे।
हजुर हजुर, अनि एउटा मोबाइल किनेँ दाइ।
मोबाइल पनि किन्नुभयो त्यसो भए?
हजुर हजुर, एउटा गिफ्ट पनि आएको थियो होइन, अनि त्यसमा प्लस मैले अर्को नि किनेँ।
अर्को पनि एउटा गिफ्ट पनि पाउनुभयो मोबाइल, अर्को एउटा पनि किन्नुभयो, जुत्ता पनि किन्नुभयो। आमा दसैँ ओ, र यहाँ रवि दाई मुसु मुसु हाँस्दै हुनुहुन्छ, एउटा चाहिँ मलाई दियो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ यहाँ रवि दाईले खुसुक्क हाँसेर त्यहाँ।
अब दिनुहुन्थ्यो दाइ, म जाने भइहालेँ, भेटै भएन होइन।
ल ठिक छ वरुणजी, कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँलाई?
मलाई त्यो मुगलान फिल्मको दसैँ आयो भन्ने बजाइदिनु न।
हजुर, राइट, not a problem. धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा वरुणजी।
अनि अब साथीहरूलाई सम्झिनु पर्दाखेरि होइन, हजुर
यस्तो गरौँ, के गरौँ दाजु वरुणजी, सबैजना तपाईँलाई चिन्ने सबैजना भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
होइन दाइ, म दुई चारजना सम्झिन्छु क्या, दुई चारजनालाई मात्रै सम्झिन्छु।
ल चारजना है त, ल चारजना।
ए हुन्छ, मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश रोटेल सुसेली, उहाँलाई एकदम मिस गर्न चाहन्छु होइन। अनि भेरेटातिर हुनुहुन्छ हाम्रो दिदी ऋतु सुब्बा, उहाँलाई पनि एकदम मिस गर्न चाहन्छु होइन। अनि अनलाइन सुन्ने एकदम प्यारो साथी हुन्छ खड्ग सुब्बा, अनि हाम्रो राजु गुप्ता लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ मलाई, हाम्रो डोर विक्रम बस्नेत हुनुहुन्छ, पार्वती खत्री पारू, अनि कैलाश कटुवाल लगायत सबैलाई मैले मिस गरिरहेको छु। हाम्रो पार्वती खत्रीलाई शुभयात्रा भन्दै छुट्टिन्छु है।
राइट, not a problem वरुणजी, धेरै धेरै धन्यवाद। दसैँको सपिङ चाहिँ मैले गरिसकेँ भनेर उहाँले भन्दै हुन्थ्यो। नयाँ जुत्ता, नयाँ मोबाइल फोन त झन् एउटा गिफ्ट आइसकेको रहेछ उहाँको लागि, अब अर्को एउटा पनि किन्नु भएछ। प्लस सबैजना आफ्नो मम्मी ड्याडी भान्जा भान्जीको लागि सबैजनाको लागि पनि मैले गिफ्ट किन्छु। यहाँ चारवटा गाडी चढेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। एकदम अब लामो यात्रा छ, सो एकदम सुखद यात्राको चाहिँ हामी कामना गर्न चाहन्छौँ। र वरुणजी धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। रवि दाई रेडी हुनुहुन्छ भने कुल पोखरेलको आवाजमा चाहिँ एउटा गीत सुनाउन चाहन्छु। लेट कुल पोखरेल एकदम मिलनसार दाई र साथी पनि हुनुहुन्थ्यो मेरो। सो कुल पोखरेलको आवाजमा यो गीत सुनाउन चाहन्छु। मुस्कानजी अघि नै हाँस्दै त्यति साह्रो हाँसै उठाएको छैन भनेर भन्दै हुन्थ्यो, मुसुक्क हाँसिदिनु होला। कुल पोखरेलको आवाजमा this beautiful song coming your way. Stick around to Radio Kantipur. Mughlan चलचित्रबाट मिठो मिठो गीत दसैँ आयो, दसैँको फ्लेभर पनि सँगसँगै चाहिँ यो मिठो गीतले चाहिँ ल्याएको छ। सो दसैँमा चाहिँ के गर्दै हुनुहुन्छ, कसरी चाहिँ दसैँ सेलिब्रेट गर्ने प्लान बनाउनु भएको छ, उहाँलाई घर परिवारलाई चाहिँ के के किनिदिनु भयो भनेर सेयर गर्न चाहनुहुन्छ भने चाहिँ कल गर्नुहोस्। केही समय अगाडि वरुण सञ्जयजीले चाहिँ हामीलाई भन्दै हुनुहुन्थ्यो भान्जा भान्जीको लागि पनि मैले गिफ्ट किनिसकेँ भनेर चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। टाइम भएको छ 1:41 र यस काठमाडौँ गएको कुराकानी गर्नुपर्दाखेरि चाहिँ लगभग 28 डिग्री सेल्सियस रहेको छ। So it's a perfect time. चङ्गा उडाउँदै हुनुहुन्छ भने मजाले उडाउनुहोस्, कतै ड्राइभ गर्दै हुनुहुन्छ भने ड्राइभ केयरफुली र आनन्दले बसेर सुनिरहनु भएको छ भने well thank you very much for listening. 54955 54906 दुईवटा नम्बर्स। अर्को साथी को हुनुहुन्छ कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो दाइ, नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
धनकुटाको जोरपाटीबाट सबिना मगर।
सबिना मगरजी धनकुटादेखि कल गर्दै हुनुहुन्छ हामीलाई।
हजुर हजुर,
सबिनाजी, त्यति राम्रोसँग चाहिँ हामीले सुन्न सकेका छैनौँ। धनकुटा कता हुनुहुन्छ तपाईँ ठ्याक्कै?
धनकुटाको छथर गाउँपालिका 2 जोरपाटी।
धनकुटा त्यति राम्रोसँग अलिकति सुन्न सकेका छैनौँ हामीले। केही समय अगाडि चाहिँ वरुणजीले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ हिलेतर्फ चाहिँ लाग्दैछु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट सङ्खुवासभा जान्छु भनेर चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। वेल धनकुटामा हुनुहुन्छ, वेल धनकुटादेखि हामीलाई कल गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भनेर हामी भन्न चाहन्छौँ। कुन चाहिँ गीत हामी सुनाउन सक्छौँ तपाईँको लागि आज?
जुनो रिजालको तिम्रै झल्को आउँछ मेरो परदेशी भन्ने सुनाइ बजाइदिनु न दाइ।
जुनु रिजालको, फेरि एकचोटि भन्नुहोस् त।
जुनु रिजालको तिम्रै झल्को आउँछ मेरो परदेशी भन्ने।
तिम्रै झल्को। राइट, सकेसम्म हामी सुनाउने कोसिस गर्नेछौँ। वेल, रवि दाईले पनि गीत खोजिसक्नु भएको छ। को कोलाई सुनाउन चाहनुहुन्छ?
बोलाउनु पर्दा अब विशेष गरी मेरो हस्बेन्ड र छोराको लागि।
कता हुनुहुन्छ हस्बेन्ड, कता हुनुहुन्छ छोरा, कता हुनुहुन्छ,
छोरा अहिले घरमै छ साथमै, अनि हस्बेन्ड अब बाहिर हुनुहुन्छ, घरदेखि टाढा हुनुहुन्छ,
कता हुनुहुन्छ अहिले?
अहिले विदेशतिर हुनुहुन्छ।
विदेशतिर हुनुहुन्छ। वेल, उहाँले सुन्दै हुनुहुन्छ भने केही भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई धेरै मिस गरिराखेको छु। अब घर सरसफाइ गर्ने, अब व्यापारतिर जुट्ने काममा लागि परिरहेको छ। अब घरको चिन्ता नलिनु होला। अब परदेशको ठाउँमा दसैँ मान्नु त पाइँदैन, अब भन्दा नि अब यसो घरतिर त मनाइन्छ। अब दुःख सुख आफ्नो काम कार्यलाई अगाडि बढाउँदै गर्नुहोला। दसैँको शुभकामना भन्न चाहन्छु। अनि मेरो साथी हुनुहुन्छ मोरङतिर शर्मिला लुकेती मगर, धेरै मिस गरिरहेको छु। शर्मिला, तपाईँको नम्बर हराइरहेको छ, एकचोटि मसँग कन्ट्याक्टमा आउनु होला। तपाईँसँग त नम्बर छ होला, मसँग छैन। तपाईँको नम्बर हराएकोले अनि कन्ट्याक्टमा आउनु सकिरहेको छैन, धेरै मिस गरिराखेको छु भन्दै जति पनि मलाई सबिना भनेर चिन्नुहुन्छ सबैजना साथीहरूलाई धेरै सम्झिराखेको छु। दसैँको शुभकामना र कान्तिपुर लगायत कान्तिपुर इन्टायर टिम लगायत हजुरलाई पनि दसैँको शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते, बाई बाई।
धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। र यस, उहाँको हस्बेन्डले चाहिँ रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ होला भन्ने चाहिँ हामीले, well, you know, I hope is listening. र यो मिठो गीत चाहिँ उहाँको रोजाइमा हामी केही समयमा सुनाउनेछौँ। अर्को एकजना साथीसँग कुराकानी गर्न चाहन्छु म। को हुनुहुन्छ, कहाँबाट? Hello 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 hello, नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
Hello नमस्ते, म यता भोजपुरबाट बिनु साम्पाङ बोलिरहेको हो।
भोजपुरदेखि बिनुजी।
हजुर,
राइट, वेल बिनुजी, के हुँदैछ भोजपुरतिरको खबर?
एकदमै ठिकै, केही भएको छैन। दसैँ आइरहेको छ, रमाइलो घमाइलो भइरहेछ भन्नुपर्छ।
रमाइलो घमाइलो भइरहेछ। दसैँको प्लानिङ थोरै सुनाउनुहोस् न त ल, के के प्लान गर्नुभएको छ दसैँमा?
दसैँको प्लानिङ त अब खोइ खासै त्यस्तो त केही छैन। अब खाने बस्ने, अब साथीसँग साथीको घर जाने, मामा घर जाने अरे क्या।
मामा घर जाने, साथीको घर जाने, होइन त अरू कता जाने रे?
अरू त कहीँ भयो, अब कतै नजाने, त्यही गाउँघरमा प्रोग्रामतिर जाने, त्यही हो।
प्रोग्रामतिर जाने। को को हुनुहुन्छ घर परिवारमा?
घर परिवारमा बाबा मामु अनि मेरो भाइ बहिनी अनि बाजे हुनुहुन्छ।
बाबा मामु भाइ बहिनी बाजे पनि हुनुहुन्छ त्यसमा, होइन त?
हजुर।
त्यसमा अब सबैजना चाहिँ दसैँको सपिङ चाहिँ कतिको भयो त, त्यो सुनाउनुहोस् न हामीलाई। किनमेल गर्नु भएको छ कि छैन?
सपिङ भइसक्यो भन्नुपर्छ।
भइसक्यो। नयाँ के के किन्नु भयो ल भन्नुहोस् त हामीलाई।
सबै चाहिँ अन्य नगरौँ न है तपाईँलाई, म सुटुक्कै भन्छु नि।
बिजी खुसुको भन्नुहुन्छ, रवि दाईले पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ। रवि दाईको सपिङ भयो कि भएन भाइ? तपाईँ भइसक्यो सपिङ? थम्स अप देखाउँदै हुनुहुन्छ।
अनि हजुरको सपिङ भयो त?
मेरो हेर्नुहोस् न, लगभग अब कस्तो हुँदो रहेछ भने सानो हुँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ सपिङ गर्न, होइन? अहिले आएर चाहिँ त्यो रेगुलर रूपमा सपिङ कहिलेकाहीँ भइहाल्छ होइन, त्यही नै होला दसैँको सपिङ।
हजुर।
त्यसमा केही न केही नयाँ चाहिँ किन्नु पर्ला भन्ने सोचिरहेको छु मैले।
हजुरलाई मैले देखेको छु, हजुर ह्यान्डसम पनि हुनुहुन्छ अनि हजुरको भोइस मलाई एकदमै एक्स्ट्रा कस्तो ट्यालेन्टेड राम्रो लाग्छ, बोल्न पनि पाएँ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भनेर चाहिँ भन्न चाहन्छु। बिनुजी, कुन चाहिँ गीत सुनाउन सक्छौँ हामी तपाईँलाई आज?
गीत भन्नाले मलाई त्यो ऐश्वर्या फिल्मको तिमी रोएको पल हँसाउन नसकुला भन्ने बजाइदिनुहोस् न है।
ऐश्वर्या फिल्म मुभीको कुन गीत भन्नुभयो?
हजुर, तिमी रोएको पल हँसाउन नसकुला म तर तिमीसँगै रोइदिन सक्छु भन्छ नि।
ओहो, ल त्यति साह्रो रुनु भएन। हेर्नुहोस्, यो नयाँ अब छिटै नै लगभग 1.5 महिना 2 महिना जस्तोमा आउन लागेको चलचित्र रहेको छ। राइट, को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत?
यो गीत सुनाउनु पर्दा फर्स्टमा हजुरको लागि, अनि त्यसै गरेर मेरो साथीहरू हुन्छ एकदमै हटली फ्रेन्ड हुनुहुन्छ बदम कुलुङ, उहाँहरूलाई चाहिँ धेरै मिस गरेको छु भनेर सुनाउन चाहन्छु। अनि यहाँ मेरो साथमै छ भाइ हिमाल साम्पाङ, अनि बहिनी काठमाडौँतिरै हुनुहुन्छ मेरो बहिनी रन्जु साम्पाङको लागि, अनि त्यसै गर्दा जोनिना राई र अमृता राई अनि प्रवीण मगरको लागि भन्दै नमस्ते, बाई।
नमस्ते, thank you very much बिनुजी हामीसँग कुराकानी गरिदिनु भएकोमा। राइट, बिनुजीको रोजाइभन्दा अगाडि चाहिँ वेल अर्को एउटा मिठो चलचित्र, मिठो गीत चाहिँ हामी सुनाउन वेल चाहन्छौँ। वेल गीत रहेको छ जुनु रिजालको आवाजमा। रवि दाई रेडी हुनुहुन्छ भने let's hit it. Call गर्दै गर्नु होला 5195 51906 दुईवटा नम्बर सुन्दै हुनुहुन्छ म सञ्जयको साथमा case Nepal, right on Radio Kantipur, station of the nation, Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ म सञ्जयको साथमा। र यस कल गर्न चाहनुहुन्छ भने 5195 51906 रहेका छन् हाम्रो नम्बर्स। मेसेज पठाउन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस् र केही समय अगाडि अपडेट गरिएको हाम्रो स्टेटस मुनि चाहिँ कमेन्ट छोडिदिनु भयो भने म पढ्ने नै छु। कुनै गीत सुन्न चाहनुहुन्छ भने just write it down and yes, stay tuned to Radio Kantipur. Time भएको छ एक्ज्याक्टली 2 o'clock.
Miss Catwalk, well there you go, Nima रुम्बाको आवाजमा त्यो मिठो मिठो गीत। वेल यसमा सञ्जय सुन्दैछ रेडियो कान्तिपुर रेडियो राष्ट्रको 101.8 मेगाहर्ट्ज, 96.1 मेगाहर्ट्ज, हाम्रो वेबसाइट radiokantipur.com मार्फत अल ओभर the world पुगिरहेको छ मेरो आवाज। र विनोद श्रेष्ठले भन्नुहुन्छ हेलो सञ्जय, आज वेल योगेश्वर दाईको चाहिँ एउटा मिठो गीत सुनाइदिनु होला भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। सबैजनालाई चाहिँ well yes I just want go and say a big hi भनेर उहाँले भन्नुहुन्छ। योगेश्वर अमात्यको आवाजमा एउटा मिठो गीत सुनाउन त के भन्नुहुन्छ रवि दाई, दसैँको गीत अथवा लैजाचरी, तपाईँको इच्छा। राइट, उहाँले यस भन्दै हुन्छ। धन भुजेलले भन्नुहुन्छ हेलो दर्शन नमस्ते, it's me Dhan Bhujel from Dhankuta, but right now I'm in UAE, आबुधाबीमा छु र अब बज्ने गीत चाहिँ वेल धेरैजना साथीहरूको नाम उहाँले लेख्नुभएको छ, सबैजनालाई चाहिँ सुनाउन चाहन्छु भनेर चाहिँ धन भुजेलले भन्दै हुनुहुन्छ। युएईदेखि आबुधाबीको कुराकानी गर्नुपर्दाखेरि चाहिँ केही समय अगाडि म पनि पुगेको थिएँ, एकदमै रमाइलो ठाउँ रहेको छ Dubai as well as Abu Dhabi. So Dhanji धेरै धेरै धन्यवाद हामीलाई सुनिदिनु भएकोमा। फ्रम सो फार अवे अम्मी राई अमृताले भन्दै हुनुहुन्छ हाई सञ्जय बाबु नमस्ते। वेल नमस्ते नमस्ते Amrita Rai all the way from Bhojpur and a big big happy Dashain to all my friends. Well, happy Dashain to you as well. Next one comes in and this one says, hi, very good afternoon. It's me, Ramesh from Urlabari, and want to dedicate this upcoming song to my friends. Thank you very much, Sanjay bro. Bye. भनेर उहाँले लेख्नुभएको छ। Well, bye भनेर उहाँलाई पनि भन्न चाहन्छु। र कालपुर श्रेष्ठ रहेको छ उहाँको फेसबुकको नाम, उहाँले भन्नुहुन्छ हाई सञ्जय दाई, happy Dashain to all of you and all of Kantipur family. Sugam पोखरेलको दसैँ गीत बजाइदिनु न प्लिज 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 भनेर उहाँले भन्नुहुन्छ। Not a problem, केही समयमा सुगम पोखरेलको आवाजमा अर्को एउटा मिठो गीत पनि हामी सुनाउनेछौँ। योगेश्वर अमात्यको आवाजमा चाहिँ coming up next is this beautiful song, so here we go. Sugam पोखरेलको आवाजमा तपाईँकै रोजाइमा सुनाइसकेको छु मैले त्यो मिठो गीत। रेडियो कान्तिपुर रेडियो राष्ट्र रहेको छ, राष्ट्रको रहेको छ वेल स्टेसनको नाम र वेल मेरो नाम रहेको छ सञ्जय। अर्को मेसेजतर्फ म लाग्न चाहन्छु। यो मेसेज हामीलाई वेल अर्को एकजना साथीले पठाउँदै हुनुहुन्छ अल the way from, उहाँले भन्नुहुन्छ दोहोर विक्रम बस्नेत रहेको छ उहाँको नाम र उहाँले भन्नुहुन्छ hello Sanjay, good afternoon, it's me Dor Bikram Basnet all the way from Doha Qatar and big hi to my friends र दसैँको शुभकामना भनेर चाहिँ उहाँले लेख्नुहुन्छ भने Ritu Subba very regular listener हुनुहुन्छ वेल भेटारबाट, उहाँले भन्नुहुन्छ ह्याप्पी दसैँ तपाईँ लगायत सम्पूर्ण केएफएम फ्यामिली अनि सम्पूर्ण साथीहरूलाई भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ भने अर्को मेसेज चाहिँ हामीलाई एक्ज्याक्टली यो समयमा वेल कसले पठाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ अर्जुन नेउपानेजीले भन्नुहुन्छ राजेशपाल राईको कुनै गीत सुनाइदिनु होला, म मेरो साथीहरूलाई सुनाउन चाहन्छु, दर्शन नमस्ते भए त झनै राम्रो भनेर चाहिँ उहाँले लेख्नुभएको छ। वेल दर्शन नमस्ते, it is from Rajesh Payal Rai. सुन्दै गर्नुहोला रेडियो कान्तिपुर। फेसबुक मार्फत हामीलाई मेसेज पठाउँदै गर्नुहोला। फेसबुकमा जानुहोस्, रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा जानुहोस् र simply go ahead and look for the status जहाँ चाहिँ सञ्जय लाइभ विथ के छ नेपाल भनेर लेखेको छु मैले। त्यसको मुनि कमेन्ट गरिदिनुहोस्, तपाईँलाई कुनै गीत सुन्नु मन छ भने लेखी पठाउनु होला। Here comes Rajesh Payal Rai. सुनोजीले रोज्नुभएको गीत हामीले सुनाइसकेका छौँ। वेल हेमन्त राणाको आवाजमा त्यो चर्चित गीत धेरै भन्नै पर्दैन मैले यो मिठो गीतको बारेमा। र यस वेल रेडियो कान्तिपुरमा म सञ्जय तपाईँलाई साथ दिइरहेको छु। कार्यक्रमको नाम रहेको छ के छ नेपाल, जहाँ धेरै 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 धेरैजना साथीहरूले चाहिँ हामीलाई मेसेज लेखी पठाउनु भएको छ। र तक्मी शेर्पाजीले भन्नुहुन्छ हाई सञ्जय दाई, happy Dashain to all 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 Kantipur FM family, I am from Iraq. र यस वेल मलाई चाहिँ वेल विपुल छेत्रीको चाहिँ एउटा गीत सुनाइदिनु होला, goes out to all my friends भनेर उहाँले लेखी पठाउनु भएको छ। राम साइली भन्ने गीत चाहिँ म सुनाउन चाहन्छु विपुल छेत्रीको आवाजमा। So yes, let's go ahead and enjoy the song and do come back भनेर भन्न चाहन्छु। समय वेल लगभग धेरै छैन हाम्रो साथमा, सो here comes Bipul Chhetri with Ram Saili. Shiv परियारको आवाज सँगसँगै मैले पनि बिदा माग्ने समय हुन हुन आँटिसकेको छ। अर्को हप्ता अर्को सोमबार हाम्रो भेटघाट हुन्छ नै। तबसम्मको लागि चाहिँ वेल दसैँको शुभकामना सँगसँगै बिदा माग्न चाहन्छु। See you guys very soon. Thank you very much for listening to Kiss Nepal with me Sanjay.